र गाइस, यो त तपाईँहरूले चिन्नुभयो होला है। र यसलाई चाहिँ टाँकीको फुल भनेर भन्छ। टाँकी होइन कान्छा यो? टाँकी कि टाँकी?
टाँसी।
टाँसी? के भन्छ हौ, टाँसी हो कि टाँकी भन्छ कि?
टाँसी, टाँसी।
टाँसी हो यो, टाँसी। ल ए टाँसी भनेर भन्दैछ यहाँ दाजुले। यो टाँसीको फुलको चाहिँ को कोले सब्जी खानुभएको छ? यो चाहिँ एकदमै राम्रो हुन्छ यो चाहिँ। यसलाई चाहिँ कसरी खान्छ हौ खासमा खाँदाखेरि चाहिँ कान्छा?
यसलाई चाहिँ फ्राई गरेर नि मजाले क्या।
यसलाई चाहिँ बोइल गर्नु पहिला?
दबाईको रूपमा पनि जान्छ नि त।
यसलाई चाहिँ बोइल गर्नु पहिला?
बोइल गर्नु पर्दैन, डाइरेक्ट।
डाइरेक्ट?
डाइरेक्ट।
डाइरेक्ट। ए, यहाँनिर टिप्दो रहेछ नि त हौ हाम्रो कान्छा दाजुले टाँकीको। ए, यो चाहिँ यस्तो राम्रो हुँदो रहेछ गाइस। यसको चाहिँ सब्जी पनि राम्रो हुन्छ र दबाईको रूपमा पनि यो युज हुन्छ भनेर भन्दैछ। दबाई चाहिँ के को यो के हुँदा खान्छ यो चाहिँ?
यो सुगरको दबाईलाई चाहिँ साह्रो राम्रो हुन्छ नि।
सुगरको पेसेन्टलाई चाहिँ राम्रो हुन्छ यो दबाई?
पेसेन्टलाई चाहिँ यो बहुतै दबाई हो।
यो सुगरको पेसेन्टलाई पनि हुँदो रहेछ है गाइस। यो चाहिँ सुगरको पेसेन्ट जो हुनुहुन्छ, डायबिटिस पेसेन्ट हुनुहुन्छ, उहाँहरूको लागि एकदमै राम्रो हुँदो रहेछ। यो टाँकीको फुलले चाहिँ एकदमै राम्रो गर्दो रहेछ। ए, यति राम्रो हुँदो रहेछ यसको चाहिँ यो फुलहरू। र यसको बोट देखाउनु पर्दाखेरि चाहिँ, र यसको बोट तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ बोट चाहिँ यस्तो हुन्छ। ऊ माथि माथि, यो चाहिँ ऊ माथि फलिरहेछ, तपाईँहरूले देख्नुहुन्छ। र यसको फुल चाहिँ यस्तो हुन्छ।